सीता, यो तैँले के गरिस्? आफ्नै घरमा बाजा बजाउनेसँग गई। तैँले मलाई यत्रो संसारमा नभएको मेरो नभएको इज्जत फ्याल्ली। आज म जिन्दगीमा बरु घरैमा तुइया भए नि हुन्थ्यो।
आमा किन रोएको? सीता दिदी कहाँ जानुभयो खै?
सीता दिदी मरी नानी मरी, हामीबाट गई छोडेर त्यसले सधैँलाई अब आउँदिन त्यो।
किन रोएको? रुनु पर्दैन, त्यो मरिसकी।
नाकमा गुलाइदिइहाल्यो नि अब।
उल्काएर राखेको नतिजा यस्तै त हो नि। अब किन रुनु, जे हुनु भइसक्यो।
उता जेठी छोरीलाई त्यति सुख छ, ज्वाइँले कति माया गरेछ।
होइन ओए, किन टोलाएर बसेको? तेरो बहिनी त पहिला गइछ नि त।
अनि के बहिनी पहिला जानु मेरो दोष हुन्छ?
दोष मेरो हो र रे? ओए, तँलाई मैले त्यति बेला भने होइन, तेरो बहिनी मेरो घरमा ल्याइदिए भनेर।
अब ल्याउनु नि,
अब ल्याउनु रे? पानी नचल्ने जातसँग गएको तेरो बहिनीलाई मैले लिएर आउने? तैँले दुईटा दुईटा छोरी पाइस्, तँलाई मैले त्यति बेला भनेको होइन छोरा पाउनको लागि तेरो बहिनी ल्याइदिए भनेर।
ल्याउँछु नि बहिनी। बरु आफै मर्थेँ बहिनी त म मरै ल्याउँथिनँ।
तँलाई त मैले रानी बनाएर राखेको छु, तेरो बहिनी त पानी नचल्ने जातसँग गई, तेरा बाउआमा मक्ख परेका होलान् होइन त?
हजुरको घरमा रानी भएर बस्नुभन्दा त मेरो बहिनी पानी नचलेसँग गएकै ठिक छ, खुसी त छ बरु।
के भनिस् रे? फेरि बोल त।
तपाईँले दिएको तनप र त्यो गाउँलेले कुरा काटेर मेरो बहिनी त्यो रामेसँग गएको।
मैले तँलाई लिएर हिँड्दिनँ भनेको कारण किन हो थाहा छ तँलाई? तँ सबैभन्दा नराम्री भएको कारणले गर्दा। किनकि म यति राम्रो मान्छेले तँ जस्तो नराम्रो लिएर हिँड्यो भने मेरो गाउँमा बेइज्जत हुन्छ, बुझिस् नि?
कत्रो न अनुहार गतिलो छ, आफ्नो अनुहार हेर्न, आफ्नो अनुहार।
अझै बढी बोल्दैन, फेरि अझै बढी बोल्दिरहेछ।
ओहो काका दर्शन,
भाग्यमानी भयो बाबु।
अनि कहाँ जान लाग्नुभयो काका?
कहाँ जानु छ र बाबु, यसो घुमघाम।
ए
अनि बुवा आमालाई कस्तो छ?
बुवा आमालाई त सन्चै छ काका।
अनि गोठमै बस्छौ कि घरतिर बाबु?
गोठमै हो नि काका, अब 100-150वटा गाई छन्, घर र गोठ गर्न सकिएन। बरु भरपर्दो राम्रो एउटा मान्छे छ भने खोजिदिनु न काका,
अहिले भरपर्दो मान्छे पाउनै गाह्रो छ, तैपनि बुझाउला नि भतिज।
बुझेर मलाई खबर पाऊँ है।
ल, अनि बहिनी बोलायो त?
त्यो मेरो बहिनी होइन, त्यो सिते, त्यो मरिसक्यो मेरो लागि काका, त्यसो कुरा नगर्नुहोस्।
पहिला गएको बेला मरिसकी भन्छन्, पछि त्यही बहिनी काम लाग्छ, धेरैको देखिसकियो।
देख्नुभयो होला, तर मेरो देख्न गाह्रो छ।
जात नमिल्ने त हो नि, तिमीहरूभन्दा कति धनी छ अमरे तमै।
के भयो पार्वती?
बुबा आमालाई के भयो? बुबा आमालाई के भयो?
के भयो के भयो? रिङ्गटा लाएर ढल्या जस्तो छ छोरी।
यो ढोड किन बोक्नु परेको होला यत्रो यत्रो बिहान? यो आमालाई किन यस्तो दुःख?
उठ पार्वती, उठ उठ उठ, के भयो?
उठाउन बुवा, उठाउनु। खानु छैन बिहान बिहान यत्रो ढोड किन थुपार्नु पर्यो? कतै ठोक्यो कि क्या हो बुबा? एकदम गाह्रो भयो जस्तो छ आमालाई।
के गर्ने छोरी, यसलाई खा भन्दाखेरि मान्दिनँ, खालि चाहिँ नखाइ नखाइ यस्तो ढोडहरू बोकेर हिँड्छे। हेर त अहिले रिङ्गटा लाएर ढलेको।
हेर बिहान बिहान यसरी आउनु हुन्थेन नि।
बिहान नखाइकन हिँडेको, जतिखेर चस चस वचन लाउँछ बुहारीले।
अहिलेसम्म कोहीसँग डराउनु पर्दैन, यो मेरो सम्पत्ति हो,
त्यो सीता हिँडेदेखिबाट केही घाँटीबाट जाँदैन, जस्तै भयो नि मुटुको घाउ हो, के गर्नु, आमा हो म।
त्यसको नाम नल्याऊ। मेरो लागि त्यो मोरी।
मरी मरी भनेको छ, मरेको त छैन नि सीता।
बाहिर मुखले त भन्नुहुन्छ नि, भित्र मन कति पोल्या छ।
आमा उठ्नु ल, म बोक्छु है आमा।
होइन, पर्दैन पर्दैन, म बिस्तारै हिँड्छु।
तिमीले सक्दैनौ, म बोक्छु।
देख्नलाई त्यत्रो गाई गोठ छ, त्यत्रो गाई गोठ छ, सम्पत्ति छ, भर के गर्नु?
ल त्यसो भए बिस्तारै जाउँ न त सँगै। ल
नखाई नखाई बुहारीले टेन्सन दियो भन्दैमा।
मैले भनेको त हो नि गीता, तिम्रो आमाले टेर्दिनन्।
राम्रो सप्रेको है लसुन।
एकदम राम्रो छ।
हामी नि अर्को साल चाहिँ यस्तै फलाउनुपर्छ है।
ल सबै तिम्रो हातमा छ।
हाम्रो दाइ भएछ।
ओह, तपाईँको बहिनी चाहिँ हिँड्दैछन्, भेट्न जाने होइन?
नगर है, कसैलाई भेट्नु परेको छैन।
अनि अरू भन न
के भन्नु र, त्यहाँ गएर कति कुरा काट्ने होला भाउजूले, हिँड्दै थियो दुईजना भनेर।
सीता, जो जोसुकैले जोसुकै कुरा काटुन्, त्यसको टेन्सन नल्याऊ। अब त म छु नि।
पछि पछि तिमीले पनि न केही भन्ने हो कि भनेर कता कता डर लाग्छ, थाहा छ मलाई।
म हराम होइन, म हराम छँदै छुइनँ। तिमी ढुक्क हौ, तिमीलाई जीवनभर म साथ दिन्छु।
थाहा छ राम, अब हामीले ठुलो कारखाना खोल्नुपर्छ, ज्याकेट सिलाउने, स्वेटर, अनि हाम्रो यता सहरमा होइन क्या, टाढा टाढा हुम्ला जुम्ला पठाउनुपर्छ सस्तो मूल्यमा, थाहा छ। अब एउटा सनाई लिएर घर घरमा बाजा बजाउँदै, अनि महिनामा एकचोटि बिहे होइन, ठुलो कारखाना खोल्ने होइन, सहकारीबाट ऋण लिने अलिकति, त्यसपछि बिस्तारै तिर्दै गर्ने। म जागिर खान्छु, तिमी कारखाना हेर्ने है। हामीले सिपलाई त सदुपयोग गर्नु पर्यो नि, होइन र? हुन्छ कि नै? अनि हामी अन्तर्जातीय बिहे गरेको मान्छेले नि एकदम यो समाजलाई नयाँ ढङ्गले प्रस्तुत हुनुपर्छ, थाहा छ। मलाई साथ दियो तिमीले, तिमीलाई साथ दिन्छु म, हुँदैन?
तिमीले भनेको मान्दिनँ होला त सीता, तिमीले जे भन्छौ म त्यही मान्छु। अलिअलि लगानी गर्ने पैसा त बुबासित नि होला। तिमीले सही भन्यौ, विकास भएको ठाउँमा भन्दा विकास नभएको ठाउँमा गएर चाहिँ हामीले कम्पनी खोल्नुपर्छ।
हेर निरा, मेरो बहिनी भनेको त्यही एउटा गीता मात्रै हो। चाडबाडमा त्यसलाई बोलाउन कहिले पनि नबिर्सिनु।
त्यति साह्रो गीता गीता भनेर मरी पनि नमेट्नु। हामी चाहिँ माइत जानु पर्दैन? चाडबाड जहिले पनि उसकै बहिनीलाई बोलाए मात्रै खुसी हुने।
अनि चाडबाड सिद्धेपछि तिमी माइत गए भइगयो नि, घरमा बुढा बाबुआमा छन्,
तपाईँकै मात्रै छन् नि बुढा बाबामा, हाम्रा चाहिँ छैनन् बुढा बाबामा। गीता पनि त्यसरी हिँड्ने भए बिहे भागै जोगिन्थ्यो।
तिमीले लगाइदियो कि क्या हो? बिहे भाग पो जोगिन्थ्यो अरे त। बाबुआमाले त्यो गैरी खेत सिधेको बिहे भाग राखेको, उसो भए मसित छुट्टिएर गएर त्यही गैरी खेतमा छाप्रो हालेर बसे हुन्छ।
त्यो गैरी खेत गएर म एक्लै बस्छु नि, बसे बुढाबुढी नै बस्ने नि।
हेर्न बोलेकी अहिले त तिम्रो कुरा सुन्दाखेरि त तिमीले कोही मान्छे लगाएर दमाईसँग पहिला पठाएको हो कि जस्तो लाग्यो मलाई। बिहे भाग जोगियो भने यस्तो कुरा गर्छौ, तिमी माथि शङ्का लाग्यो मलाई अझै पनि।
बिहे भाग जोगाउनका लागि ज्वाइँले र मैले मिलेर मान्छे लाएर रामी दमाईसँगै लगाइदिएको भन्न मिलेन।
होइन तिमी के दोबाटोमा ठिङ्ग मुर्कुटो उभिए जस्तो उभिने कि जाने?
आइन्।
होइन के टोलाएर बसेको बेला बेला, जति बेला टोला टोलाइ गर्छस् त। छोरीको न्वारन त भइसक्यो त, भित्र बसेर काम गर्न सकिन्न। अनि सुन त, तेरो बहिनीलाई घरतिर पठाइदे, बस्यो भने यसो सिन्दुर पोते गरिदिन्छु। किन बोल्दिने यो?
मलाई त अन्याय गर्नुभयो गर्नुभयो, त्यो बहिनीलाई अन्याय अत्याचार गरे चाहिँ म सहन सक्दिनँ।
कसले गर्यो अन्याय अत्याचार? ओए सुन त यता, तैँले तेरो बहिनीलाई यहीँ घरमा राखिस् भने तँलाई पनि मैले माया गर्छु, बुझिस् नि?
बहिनी नल्याए पनि माया गर्नुहुन्छ भने त कस्तो ढाड दुखेछ बुढो, तेल लगाइदिनु न।
लाउँछु तँलाई तेल, अझै बहिनी नभए पनि मलाई तेल लगाइदिनु न बुढो अरे। हेर, मेरो खानदानमा छोरी पाउने मान्छे अहिलेसम्म कोही पनि टिकेका छैनन्, बुझिस्?
पढाउनलाई बाबुआमाले पढाइदिएनन्, अनुहार नराम्रो हुन मेरो गल्ती हो त? माग्न जाँदै भन्नु पर्थ्यो नि, किन मलाई जिन्दगीभरि टर्चर दिनुहुन्छ?
ओए, तँलाई मैले कतिचोटि भने म हिँड्ने बेलामा तँ र तेरो छोरी यहाँ नबस भनेर। मेरो हिँड्ने बेलामा सायद बिग्रिन्छ हाँडी कप्टे, बुझिस् नि त। यस्ताको थुतुनो हेरेर हिँड्ने हो भने हुन लागेको काम पनि हुँदैन भने।
दिदी के भयो?
केही नि भएको छैन।
खोइ त भिनाजु?
भिनाजु खै बाहिरतिर कता जानुभयो?
नानी सुतिन्?
त कहाँ थिइस् र?
त्यो त पर बारीमा।
बहिनी किन एकहोरो भयो कि?
होइन केही भएको छैन। हिँडभित्र तेल लगाइदिउँ म?
पर्दैन
पर्दैन पर्दैन, बिस्तारै।
फेरि के भयो सीता? माइती घरको याद आएको हो?
होइन केही नि भएको छैन, कहाँ आउँछ यार। आज नि बिहे हो?
हो,
अनि चेक गरेको धागो फुस्केको छ भने नि।
धागो फुस्किएछ, अब बेमै गएर बजाउनु पर्ने।
अनि जाडो होला नि त, यही लाउने लुगा
म यही लाउँछु, ठिक छ, जाडो हुँदैन मलाई।
ड्रेस नै दिन्छ होइन हजुरहरूलाई?
अँ दिन्छ।
अनि बुवा मम्मी कहिले आउने अरे?
बुबा आमा रिसाएर आउनै मान्नु भएको छैन।
डराउनु चाहिँ किन पर्यो नि?
बुबा आमा दाई भाउजू लिन आएको बेलामा गएको भए हुन्थ्यो कि।
अनि बुवा आमा दाइ भाउजू लिन आएको बेला म गएको भए चाहिँ चोखो हुन्थे। झन् मलाई अर्को टर्चर हुन्थ्यो, दमाईसँग गइस् अनि फेरि आइस् भनेर। हजुरलाई त्यस्तो लाग्छ भने म जान्छु नि त, तर मेरो घर होइन, आफ्नै सुरमा
ठिक छ,
जानु।
ल म जान्छु, राम्रोसँगले तिमी घर बस्नु।
केही डराउनु पर्दैन क्या, बसिहाल्छु नि त। अनि
तिमीलाई छोडेर जान मनै लाग्दैन, तर के गर्नु नगएर आफ्नो बाध्यता छ।
जानु परिहाल्यो नि।
सीता
हजुर।
के गरेर बसेको?
त्यत्तिकै दाइ टेन्सन भयो, त्यो यत्तिकै बसिरहेको छु।
के टेन्सन भयो? 2-4 दिन माइत आएर बसेँ कि? माइत आएर बस्नु पनि टेन्सन हुन्छ र भने कि कसैले केही भन्यो कि तँलाई?
छैन दाइ, आमालाई कति दुःख छ, यसो भाउजूलाई सम्झाउनु गर्नु है दाइ।
सम्झाउनु पर्यो रे। अब तँलाई थाहा छँदैछ घरमा यो सबै रडाको मचेको कारणै त्यो सीतेले गर्दाखेरि हो।
पहिला पनि यस्तै गर्नुहुन्थ्यो दाइ भाउजूले, सीताको कारणले चाहिँ होइन। अब हिँडी त गई मरिसरे भइहाल्यो नि। अनि
त्यस्तोसँग जानुभन्दा त बरु मराए भए हुन्थ्यो नि। गाउँघरमा हिँडिसक्नु छैनन्, बाटो हिँड्दाखेरि मलाई देखेर मुख छोपेर हाँस्छन्। के गर्नु,
गाउँघरलाई त दाइ जति राम्रो गरे नि चित्त बुझाउनु सकिँदैन। गाउँलेको काम गाउँले हो, छोडिदिनु। अब
तेरो पनि गाउँमा त्यस्तै भएको होला यो नकचरीले गर्दाखेरि।
मलाई कसले के भन्नु थियो र? जुन उमारमा विष लाग्छ त्यही उम्लो झर्छ। मेरो अगाडि भन्ने आँट कसैको छैन, पछाडि जसले जेसुकै भनोस्।
कति गर्नु काम पनि, जता फर्के आफैले गर्नुपर्छ, जता फर्के आफै। आफ्नो त भाग्य नै खोटी छ, के गर्नु नै भइसक्यो बाबा। काम पनि कति भएको होला कि यो घरमा, अचम्मै लाग्छ मलाई त। कसैको चित्त बुझाउन सक्ने है अहिलेसम्म मेरो जिन्दगी
कसको चित्त बुझाउन सकेन भनेको?
होइन। अहिलेसम्म कसको चित्त बुझाउन सकेको छु?
कसैको चित्त बुझाउनु पर्दैन, सकेको काम गर।
बुहारीलाई एक लगानी काम दिएको रिसाएर खपी खानु छैन। कान्छी छोरी भनेर फुर्क्याएर पाल्यो, च्वाट्टै नाक काटेर मरी त्यो पनि।
अनि कुन चाहिँले चाहिँ मेरो कुरा सुन्छन् र?
त्यो सीते मरिसकेको मान्छेको नाम नलिउ मलाई, बुझ्यौ?
कान्छी छोरीले के के न गर्छ नि, अहिले त खायो।
निरा के गर्दैछौ?
ए यो जन्मेको 15 दिन भयो, हेर्नु न हिलो हिलो स्याहार्ने मान्छे हिँडिहाले।
अँ, तिम्रो गाई स्याहार्ने मान्छे जागिर खाएर मेरामा कोठा खोज्न गएथी।
आमामा कोठा खोज्न पुगेछ, ठिक्क पार्नुभएछ कोठा नदिएर।
अमरेको छोरो दमाई भएर के गर्नु, छेत्री बाहुन हुँदा नि कति राम्रो रहेछ।
अनुहार छेत्री बाहुनको भएर के गर्नु, पानी नचल्ने जात भएपछि।
सीतालाई त मैले देख्ने बित्तिकै चिने गएँ, छेत्री बाहुनसितै बिहे कि होला भने त।
काहीँ पनि चिन्दैनन् भनेर गएकी होला तपाईँ भठामा, तपाईँले चिनिहाल्नुभयो।
जागिर त दुईजनाले राम्रै खाएर छन् नि।
अनि उसको भिनाजु ठुलो मान्छे, ठुलो मान्छे भएपछि जातभातको कुरै हुँदो रहेनछ। बसौँ दिदी, चिया खाएर जाउँ।
होइन, घरमा कोही पनि छैन, तरकारी लिन भने आएको गएन होइन र।
ए हजुरको पो बजारमा घर छ, सुखैसँग बस्नुहुन्छ। आफ्नो त गाउँमा यी गाई भैँसीको गोबर सर बस्यो।
यो बाजाको काम पनि मलाई गर्नै मन छैन। जहाँ गए पनि अपमान भन्दा केही खाइँदैन। तल्लो जाति भनेपछि देखिसहँदैन नि, टुक्रा टुक्रा भएको छ भन्ने बेलामा जात भातलाई म यसो गर्छु उसो गर्छु भनेर देशका नेताहरूले यति फुर्ती लाउँछन् कि, तर हामी चल्लो जातलाई कसले हेर्छ र?
के हेर्नु पर्यो अनि? हेर्न चाहिँ आफै गरी खाने हो नि। आफूले आफूलाई सानो जातमा हुँ भनेर तल्लो स्तरमा नराख्ने।
त्यो होइन नि त सीता, सबैले घृणा गरेको देख्दा टेन्सन हुन्छ नि।
जसले बुझेन त्यसले घृणा गर्छ, चित्त दुखाउने हो। हेर है हामी, मैले भन्दैछु नि आफ्नो जात सानो हो अन्त भन्नु हुँदैन भनेर जात लुकाउने होइन, आफ्नो जे छ त्यही भन्ने हो। कतिजनाले कोठामा दिँदैन अनि अरूसँग सामेल हुन दिँदैनन् भनेर आफ्नो जात लुकाउँछन्। दिन मन लागे दिन्छन्, दिन मन नलागे दिँदैनन्। आफ्नो जात चाहिँ जे छ त्यही भन्ने हो। अनि आफू जात सानो भयो भनेर कमजोरी नै सोच्ने होइन नि।
कमजोरी भएको त होइन, कसैको घरमा कोठा दिएनन्, कसैको भान्सा छोएन छिरिस, कसैले खाने बेलामा आइस भनेर मलाई त्यो चित्त दुखाइछ। तर तल्लो जात भन्दा चाहिँ साह्रै चित्त दुख्छ।
आफूले आफूले खालि कमजोर सोच्ने छैन। मलाई त केही पनि पछुतो, किन पछुताउनु? जहाँ गरे पनि बिहे गर्ने हो। अब माइत जान पाइएन भन्ने हो, नजाउँला नि, उनीहरू खुसी हुन्छन् भने।
ल भयो, धेरै गन्थन नगर, हिँड भित्र जाउँ।
सुन न, मसँग बिहे गरेर पछुताएको त छैन नि?
छैन, म कुनै पछुताएको छैन। ल जाउँ, ल जाउँ न जाउँ। त्यो थाल किन छोडेको?
होइन त्यो पराल किन हालेको आमा तपाईँले? मैले अघि भर्खरै भित्र भुसा र पानी दिएर ल्याएको।
होइन, मैले गरेको काम किन जहिले पनि तिमीले गल्ती सोध्छौ? त्यहाँ पराल मिलाउँदै थिएँ, गाईले टुलु टुलु हेऱ्यो, एकै मुठी पराल दिँदा के खेर गयो त?
जस नदिएको होइन आमा मैले तपाईँलाई, पहिला सिते हुँदा नि यस्तै गर्थेँ। मैले घाँस पानी गरेर बाहिर निकाले हुन्छ, अनि यही घाँस थपाउँदै हिँड्थेँ।
होइन, मैले तिमीलाई काम गरी छैनौ भनेको छु त।
कति न जान्ने भन्थे, अहिले भड्खालामा परी।
होइन, परी त उसको बुद्धिले परी। अब त्यसलाई मैले मरी भनेर भनिसकेँ, कतिचोटि भन्ने तिमीलाई मैले?
अहिले मुखले ठिक्क पार्नुहुन्छ, भोलि पर्सि मेरो छोरी भन्दै गएको मैले देख्न नपरोस्, त्यतिखेर थाहा हुन्छ।
शीतल, तिमी कहाँ छौ? तिमी एकछिन यहाँ आउँदा मलाई भेट्न, दुई चारवटा कुरा गर्नु छ तिमीसित। छिटो आऊ। घर भाँडाहरू।
के भन्नु थियो, किन बोलाएको? नजिकै थिएँ, आइहालेँ।
शीतल, तिमी ननाटिकन भन त, तिमीलाई निराले पैसा दिन्छु भनेकी थिए?
कहाँ दिन्छु भन्नु?
सीतालाई रामेले लानुमा तिमीहरूको हात रहेछौ। पैसाको लागि तिमीहरू कति गिर्दा रहेछौ है?
कसले लियो पैसा? त्यस्तो नचाहिने कुरा नगर्नु न बिचरा निरा दिदी, नन्दको लागि कति रुनुहुन्छ बिचरा।
कसले के गर्यो भन्ने कुरो कि त्यो गर्ने मान्छेलाई थाहा छ कि माथि बस्ने भगवान्लाई थाहा छ?
बुद्धि नबाकी त त्यही सिते हो के, दमाईसँग पहिले जाने।
ल ल, जसले जे जे गर्नु मन लाग्छ गरे हुन्छ, भोलिका दिनमा देखेला नि, थाहा होला।
नरिसाउनु न, मैले झन् त्यत्तिका झन् होइन होइन भनिरहेको छु, तपाईँ पनि कस्तो विश्वासै नगर्ने भने।
रिसा छैन ल।
त्यो राजु घर मात्रै मुन्टोस् न, मैले जानेको छ। ए घर आउने बेला भयो?
अँ भयो।
अनि त्यो शीतलसँग के गफ गरेर बसेको नि?
तिमीलाई किन चाहियो? मैले कुरा बुझ्दैछु नि। शीतल र तिमी मिलेर त्यो मेरी बहिनीलाई त्यो रामेका लगाइदिए जस्तो लाग्यो मलाई। त्यही कुरो भइरहेछ अहिले। यदि त्यो कुरो रहेछ र त्यो गैरी खेत कप्लाक्क खाउँला भन्ने सोचेकी होली, छोडपत्र गर्छ नि फेरि, मैले जानेको छु नि।
मान्छेको कुरा सुनेको छ, जे पिटी बोलेको छ।
जेपिटी बोलेको छ, मान्छेले त्यसै कुरा गर्छन्। हेरिराख हेरिराख।
ला थाहा पाएँ कि क्या हो, यो मुर्दो त कति बाठो छ भनेको, मार्ने भयो।
घरमा को अरू हुन्छ होला? ए हजुर, कुकुरले खान्छ कि? सीता दिदी, ए सीता दिदी
हजुर।
बाहिर आउनु न।
ए रामे पनि आएको छ। ल यहाँ खोप्यो नि, यहाँ बस। खाना खाँदै हुनुहुन्छ आमाहरू? यहाँ यो आमाको चोलो अरे होइन, यो अस्ति तैँले सिलाएको हो कि त्यो बुवाले सिलाएको? अलि आमाको चोलो मिलेन छ अरे। यो एउटा दाईको प्यान्ट अनि सर्ट, त्यो भाउजूको चोलो।
हस् हस्,
खाना खाएर आइस कि?
खाना खाएको?
ल मकै लैजा अरे, त्यो इस्कुस छ अरे। मिसिन कहाँबाट लिएर आएको?
अस्ति बिहेमा माथि घर लगेको थियो अनि लिएर आएको।
ए छोराको बिहे हो कि छोरीको बिहे हो?
छोराको।
ए राम्रो बाजा बजाउँछ भनेर हल्ला चलेको थियो र है।
सबैले त्यही भन्छ।
ए ल ल मै खान्छस्?
छ भने खाउँ त।
ल कि भात खान्छस्?
नखाने मै भए हुन्छ।
ल मकै भुटेको भए खान्थिस् होला है।
अनि ठिक छ, पुग्छ यति भए।
अनि तिमीहरू घर गाई भैँसी पालेको छ कि छैन?
छैन दिदी, कसले घाँस काट्छ र पाल्नु?
दिदी बिहे गरेर गइहाल्नु भयो तँ एक्लै होइन?
हो
बाजा बजाउँदा लुगा सिलाउँदा टन्न पैसा कमाइहाल्छौ है।
ठिकै छ, चलेकै छ। कति मिठो मही बनाएको
अब बोक्न सक्दा लिएर जान्थिस् होला एक ठेकी है।
होइन? यति भयो भयो।
बोतलहरू केही छैन हाम्रो घर, दुध लिएर जाँदा। खाने अलि मै अमिलो भयो होला।
होइन पुग्यो दिदी, मिठो छ दिदी। अब म जान्छु पनि।
ल त्यो अहिले आमाले गाली गर्नुहुन्छ, त्यो पखालेर राख्दै त्यो गिलास
हस्
आमाले देख्नुहुन्छ फेरि। ऊ पखाल्नु उता उता घोप्टाइदियो उता। अम्खरबाट पानी हालिदिएन, आमाले मार्नुहुन्छ। ए बोकेर ल्याएको रहेछ नि, जतन त गर्छ। मिसिन कसरी बोक्छस्?
बोक्छु, सधैँ बोकिराखेको थाहा छ नि मलाई सबै।
टकटकेर उतै राख, उतै उतै ठडाइदे। मिसिन पनि त्यहीँ हाल नि गर्न।
मिसिन त हुँदैन, यो च्यातिन्छ, मिसिन हाल्नु हुँदैन नि।
बुवाले त ठुलो एउटा त्यो तन्नाहरू लिएर आउनुहुन्छ, मिसिन सबै बोकेर लानुहुन्छ।
ठिक छ, मलाई पुगिहाल्छ, सकिहाल्छु नि म।
आमाले रिसाउनुहुन्छ है, राम्रो सिलाइदे।
हस् म जान्छु दिदी।
ए ल ल, लुगा लिन म आफै आउँला। त्यो के के कमिजहरू पनि उत्रेको छ भन्दै हुनुहुन्थ्यो बुवाले, सिलाउनु छ अरे, खुट्नु छ अरे।
हस् दिदी,
ल ल ल ल,
हस् दिदी, म यतैबाट गएँ। के भयो सीता?
केही पनि भएन। यो लुगा कसले दिएको रामे तिमीलाई? मैले त हाम्रो घरमा तिमी मिसिन बोकेर गएको, पहिला पहिला पुरानो लुगा लाएर गएको सम्झेर बसेछु कि यता हेरेको त त्यो याद पो आएछ।
को हुनुहुन्छ होला हजुर घरमा? नमस्कार हजुर।
ए रामे, नमस्कार नमस्कार। अनि बाबालाई सन्चै छ?
ठिक छ हजुर।
यहाँ गाग्री छ, कहाँ यहाँ वर वर आएको? ल यहाँ बस, ए ऊ त्यसमा बस।
हजुर यहाँ कपडा ल्याएको छु,
अब कस्तो सिलाएर ल्यायो, कपडा त ल्यायो, अलि अलग्गै हाल।
राम्रो सिलाएको छ। यो मैले सिलाएको होइन हजुर, बाले सिलाउनु भएको, राम्रो सिलाउनु भएको छ।
बाले सिलाएको भनेर भयो, आफूले पनि त बाको सिप सिक्नु पर्यो नि त। यत्रो लर्दो भइसक्यो।
अहिले सिक्दैछु हजुर।
अनि तेरो बाउले अलि राम्रो लुगा कपडा किन्दैन, जुत्ता किनी माग्नु, तेरो बाउले राम्रै पैसा कमाउँछ त।
अब किन्ने हजुर, अहिले ऋण छ, ऋण पनि तिर्दैछौँ।
एक जोर लुगा छ लाउँछस्?
लाउँछ हजुर।
माइला छोराले विदेशबाट पठाइदिएको, मलाई अलिक साँगुरो भयो। अब त यसो बाजा साजा बजाउनु जाँदाखेरि चट्ट परेर जानु, धोइ पखाली गरेर एउटा प्यान्ट छ यो होइन, अनि यो भेस्ट छ, अनि यो ज्याकेट तँलाई जाडो हुन्छ भनेर मैले गरिदिएको है। अब अरू तिउन तरकारी दिउँ भने अब राखन धरन कता हो, घरमा कोही पनि छैनन्। अब म उँभो लागेँ, अब त राम्ररी जा है त घरतिर।
हस् हजुर।
ल।
के भयो?
ए केही पनि भएन, माथिको लाउरे दाइले दिनुभएको।
के छ? माथिको लाउरे दाइले कस्तो राम्रो दिनुभएछ है।
हो,
म सम्झिराखेको क्या, पुरानो लुगा थियो, अहिले यस्तो राम्रो छ भनेर।
सुहाएको छ? ल आऊ जाउँ।
बाबा के भयो?
के भएको छ छोरी?
बाबा किन अँध्यारो मुख लाउनु भएको?
अँध्यारो मुख लगाएको छैन।
सीता फुपूले बिहे गर्नुभएको भनेर हो?
होइन,
अनि त्यो अङ्कल त राम्रै हुनुहुन्छ त।
तँलाई थाहा छ राम्रै हुन्छ भनेर।
बाबा त्यो राम्रै अङ्कलले त कस्तो राम्रो बाजा बजाउनुहुन्छ। म त भोलि पर्सि ठुलो भएपछि त्यही बाजा बजाउनुसँगै जान्छु है बाबा।
होइन, यो बाउ छोरीको के कुरा हो?
है तिमी छोरी के के भन्छ भन्छन्, उता जाऊ छोरी। के भन्छ छोरी थाहा छ? सीता फुपू जस्तै बाजा बजाउनुसित बिहे गरेर जाने रे भोलि पर्सि। न आफू गलत हो न समाज गलत हो, मैले त केही बुझ्न सकिनँ।
ला, छोरीको कुराले काहीँ सीतालाई बोलाउने पो हो कि क्या हो? ओहो, भिनालाई भन्नु पर्यो।
ओए त कहाँ हिँडेको?
बारीमा हिँड्ने नि कहाँ हिँड्नु?
जान्छेस् बारीमा। तैँले मेरो कुरा सुनाउन गाउँमा हिँडेकियोस्। यदि तैँले कसैलाई मेरो कुरा भनिस् भने तेरो बहिनीको जुन हालत भएको छ नि त्यही हालत बनाइदिन्छु, बुझिस्?
बहिनी दमाईसँग गएर के भयो त? उसले कति सुख पाकी छे।
ए सुख पाइछ भने त्यसलाई दुःख दिलाउन मैले राम्रोसँग जानेको छु। अलिकति केही भनेको थिएँ घरै छोडेर पो हिँडिरहेछ। तैँले मेरो कुरा काटेर आफ्नो ज्यान फाल्छेस् कि घरमा गएर दुई गाँसमा पनि मिठो खान्छेस्? हँ?
घर जान्छु।